दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबु तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,80,56,120 जना संक्रमित, तीमध्ये 9,08,651 को मृत्यु, 2,01,22,196 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 50,465, आज मात्र 1,246 जना थपिए। काठमाडौँमा 495, भक्तपुरमा 34 र ललितपुरमा 43 जना गरी काठमाडौँ उपत्यकामा आज 572 जना संक्रमित थपिए। उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 8,106, भक्तपुरमा 849 र ललितपुरमा 1,054 संक्रमित। यो सँगै उपत्यकामा अब संक्रमितको संख्या 10,012। कोरोनाबाट देशभर निको हुनेको संख्या 35,700, आज मात्र निको हुनेको संख्या 1,818। आज देशभरमा 11,144 PCR परीक्षण। आज 5 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 317। झापामा एकै घरका 10 जनामा कोरोना संक्रमण। कन्काई नगरपालिका 3 स्थित एक घरमा 14 वर्षको नातिदेखि 84 वर्षकी हजुरआमालाई गरी सम्पूर्ण सदस्यमा कोरोना पुष्टि भएको नगर प्रमुख राजेन्द्र पोखरेलद्वारा जानकारी। सिराहा कारागारका 59 कैदी बन्दीमा कोरोना। सिराहा सदरमुकाम सिराहा स्थित जिल्ला कारागारमा केही दिन अघि पूर्वपक्षका लागि ल्याइएका 7 जना थुनुवामा कोरोना संक्रमण देखिएपछि उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा अन्यको जाँच गराउँदा 59 जनामा संक्रमण देखा परेको कारागारका निमित्त प्रमुख बबिता महतोद्वारा जानकारी। काभ्रेको धुलीखेलमा 50 शैय्याको आइसोलेसन कक्ष। धुलीखेल नगरपालिकाले नगरपालिकाभित्र संक्रमित नागरिकहरूको संख्या बढ्दै गएपछि अस्पतालले मात्र बिरामीहरूको व्यवस्थापन गर्न नसक्ने भएकाले नगरपालिका आफैले 50 शैय्याको आइसोलेसन कक्ष तयार गरी बिरामीहरूको व्यवस्थापन गर्न सुरु गरेको नगर प्रमुख अशोक ब्यान्जोद्वारा जानकारी। जितिया पर्वको अवसरमा राष्ट्रपतिद्वारा शुभकामना। राष्ट्रपति विद्यादेवी भण्डारीले जितिया पर्वको अवसरमा शुभकामना दिँदै यस्ता सांस्कृतिक पर्वले परिवार र समुदायका सदस्यबीच आपसी प्रेम र सहयोगको भावनालाई प्रगाढ बढाउनुका साथै विभिन्न जात जाति, भाषा भाषी, संस्कृति र भूगोलका सम्पूर्ण नेपाली बीचमा समेत परस्पर सद्भाव सहिष्णुताको भावनालाई सबल बनाउने विश्वास व्यक्त। जितिया पर्वले सद्भाव र प्रेमको सन्देश प्रवाह गर्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले जितिया पर्वको शुभकामना दिँदै परिवारका सदस्यहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै महिलाले व्रत बसी मनाइने यस पर्वले परस्परमा सद्भाव र प्रेमको सन्देश प्रवाह गर्ने विश्वास व्यक्त। उपत्यकामा निषेधाज्ञा खुकुलो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त छलफलपछि निषेधाज्ञाबाट जनजीवनमा परेको प्रत्यक्ष प्रभावमा ध्यान दिई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको मापदण्ड अपनाई अधिकांश क्षेत्र सहज बनाइयो। संविधान दिवस घरमै बसेर मनाइने। कोभिड-19 महामारी बीच संविधान दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराऊ भन्ने मूल नाराका साथ दूरसञ्चार सेवा प्रदायक तथा सञ्चारका विविध माध्यमबाट यसपटक संविधान दिवस मनाइने। आन्तरिक उडानका लागि जहाज खरिद योजना ल्याउन निर्देशन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा हिमाली, पहाडी तथा दुर्गम क्षेत्रका नागरिकलाई आन्तरिक उडानको सेवा सहज बनाउने गरी हवाई जहाज खरिद योजना तत्काल अगाडि बढाउन नेपाल वायु सेवा निगमलाई निर्देशन। काङ्ग्रेसभित्र देखिएको विवाद र भागबण्डाको राजनीति अन्त्य गर्न आग्रह। नेपाली राजनीतिका शिखर व्यक्तित्व बीपी कोइरालाको 107औं जन्म जयन्तीको अवसरमा प्रजातान्त्रिक विचार समाजले विज्ञप्ति जारी गर्दै लोकतान्त्रिक पार्टीमा कुनै पनि विचारलाई लिएर छलफल र बहस भए पनि विधि र प्रक्रिया अनुसार गतिविधि अगाडि बढाउन आग्रह। कोभिड-19 रोकथामका लागि थप क्रियाकलाप बढाउन निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले विश्व स्वास्थ्य संगठनको क्षेत्रीय समितिको 73औं बैठकलाई सम्बोधनका क्रममा बढी जनघनत्व भएका प्रमुख शहरमा कोभिड-19 को बढी प्रभाव परेको जनाउँदै त्यस्ता क्षेत्रमा PCR परीक्षण, आइसोलेसन, कन्ट्र्याक्ट ट्रेसिङ र आपूर्तिको क्षमता भरपूर सुदृढ गरिएको उल्लेख।
महामारीबाट प्रभावित व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा ऋण। अर्थ मन्त्रालयद्वारा 50 अर्ब रुपैयाँको कोष स्थापना गरी कोरोनाबाट प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसाय सञ्चालन तथा त्यहाँ कार्यरत श्रमिकको तलब भुक्तानीका लागि 5% ब्याजदरमा सहुलियतपूर्ण ऋण दिने तयारी। नेकपा विवाद समाधानका लागि सहमतिको ठोस कार्ययोजना बन्दै। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवाद समाधान कार्यदलले दिएको सुझावका आधारमा कार्यान्वयनको कार्ययोजना सहितको प्रस्ताव तयार गरेको नेकपाका केन्द्रीय प्रचार विभाग उपप्रमुख एवं प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। रेलको ठेक्का बिउताउन ठेकेदारहरू अदालत जाने। पूर्व पश्चिम रेल मार्गको काकडभिट्टा इनरुवा खण्डको रद्द भएको ठेक्का प्रक्रिया सुचारू गर्न माग गर्दै सरकार विरुद्ध मुद्दा दायर गर्ने तयारी भएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहद्वारा जानकारी। सुन चाँदीको भाव पुनः उकालो लाग्यो। बिहिबार सुनको मूल्य तोलामा 400ले बढेर प्रति तोला 96,800मा र चाँदीको मूल्य तोलामा 10 रुपैयाँले बढेर 1325 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। अब ट्रायल पास गरेको 7 दिनमा स्मार्ट लाइसेन्स। यातायात व्यवस्था विभागले लकडाउनको अवधिमा विगत लामो समयदेखि प्रिन्ट हुन नसकेको लाइसेन्स छपाइएको काम सम्पन्न भएकाले अब उपत्यकाभित्र 7 देखि 10 दिनभित्र स्मार्ट लाइसेन्स दिने विभागका महानिर्देशक गगन बहादुर हमालद्वारा जानकारी। हेटौडामा बिहान 5 बजेदेखि दिउँसो 3 बजेसम्म पसल खुल्ने। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले हेटौडामा बिहान 5 देखि दिउँसो 3 बजेसम्म पसल खुलाउने निर्णय गरेको मकवानपुरका प्रमुख जिल्लाधिकारी दीपक राज नेपालद्वारा जानकारी। नेपाल आयल निगमले मोतीहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन मार्फत वर्षका अवधिमा 53 करोड 41 लाख 3 हजार लिटर डिजेल आयात भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायद्वारा जानकारी। लुम्बिनीको पर्यटन विकासका लागि समिति गठन। बुद्धको जन्मस्थल लुम्बिनीलाई पर्यटकीय उपजका रूपमा विकास र प्रवर्धन गरी धेरैभन्दा धेरै पर्यटक भित्र्याउने योजनाका साथ नेपाल पर्यटन बोर्डका समन्वयमा बौद्ध पर्यटक प्रवर्धन समिति गठन। बाढीले ढोरपाटनमा 10 किलोमिटर सडकमा क्षति। बागलुङको ढोरपाटन नगरपालिकामा भदौ 17 गते रातिको बाढीले करिब 10 किलोमिटर सडक तथा 11 लघु जलविद्युत आयोजना, 2 विद्यालय, 1 स्वास्थ्य चौकी र 11 झुलुङ्गे पुल बगाएको ढोरपाटन नगरपालिकाद्वारा जानकारी। बागलुङमा चट्याङ लागेर एकजनाको मृत्यु। तारोखोला गाउँपालिका वडा नम्बर 3 का भीमबहादुर बस्नेतको मोबाइल चार्ज गर्ने क्रममा घरमा चट्याङ पर्दा मृत्यु भएको इलाका प्रहरी कार्यालय ताराखोलाका प्रमुख प्रहरी नायब निरीक्षक युवराज सलामीद्वारा जानकारी। दमौली बजारमा अब नो हर्न नो ओभरटेक। तनहुँको दमौली बजारभित्र अनावश्यक रूपमा हर्न बजाउने र ओभरटेक गर्ने प्रवृत्तिले दुर्घटना बढाएको दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले बुधबारदेखि दमौली बजारमा नो हर्न नो ओभरटेकको अवधारणा ल्याएको ट्राफिक प्रहरी कार्यालयका प्रमुख रेशम राणाभाटद्वारा जानकारी। किशोरीलाई भारत लैजाँदै गर्दा रौतहटमा 6 जना पक्राउ। प्रहरी चौकी नर्कटियाका प्रहरी सहायक निरीक्षक मेरालाल प्रसाद गुप्ताको नेतृत्वमा गएको गस्ती टोलीले फतुवा विजयपुर नगरपालिका 5 की 18 वर्षीय किशोरी सहित 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी सिद्धि विक्रम शाहद्वारा जानकारी। धनगढीको एक सप्लायर्समा आग लागि। धनगढी उपमहानगरपालिका 18-25 घर स्थित इन्दिरा सप्लायर्समा विद्युत सर्ट भई गैराती भएको आगलागीबाट सप्लायर्सभित्र सामानहरू जलेर करिब 75 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्रहरीद्वारा जानकारी। राष्ट्रपति डोनाल्ड ट्रम्प नोबेल शान्ति पुरस्कारका लागि मनोनित। विश्वभरिको द्वन्द्व समाधानका लागि भएका ट्रम्पका प्रयासका प्रशंसा गर्दै आएका नर्वेली संसदका विधायक क्रिस्टियन ट्राइबिन जेन्द्रेद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मनोनित। उत्तरी क्यालिफोर्नियाको डढेलो फैलदा 3 जनाको मृत्यु। उत्तरी क्यालिफोर्नियाको जंगलमा सल्किएको डढेलोमा परेर बुधबार 3 जनाको मृत्यु। तीव्र गतिका साथ फैलिएको डढेलोका कारण वन छेउमा घरवास हुने हजारौं व्यक्ति आआफ्नो घर छाड्न बाध्य। स्कुल बन्द हुँदा अमेरिकी अर्थतन्त्रमा 150 खर्ब डलर क्षति। कोरोना भाइरसको महामारीका कारण बालबालिका स्कुल जान नपाउँदा विश्वव्यापी आर्थिक वृद्धिको मापक मानिने कुल गार्हस्थ्य उत्पादनमा हुने क्षतिले अमेरिकामा मात्रै 153 खर्ब डलरको क्षति हुने अन्तर सरकारी आर्थिक संगठनमा उल्लेख। सन्दीपको वरीयता एक स्थान खस्कियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप 79औं स्थानमा रहेकोमा एक स्थान खस्कँदै सन्दीप 80औं स्थानमा।
ब्याडमिन्टनमा भएको अनियमितता छानबिनमा 15 दिन म्याद थप। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको खेलमा भएको अनियमितताको चौतर्फी आलोचनापछि राखेपका बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा छानबिन उपसमितिलाई तोकिएको 21 दिनको समयसीमा सकिएपछि पुनः 15 दिन थप। र अन्तिम टी20मा अस्ट्रेलिया वरीयताको शीर्ष स्थानमा। तेस्रो तथा अन्तिम टी20 खेलमा इङ्ल्यान्डलाई 5 विकेटले पराजित गरेको अस्ट्रेलिया फेरि टी20 विश्व वरीयतामा शीर्ष स्थानमा उक्लियो। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।